यतिखेर हाम्रो बीचमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल हुनुहुन्छ। डाक्टर साहब,
हजुर,
तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाल राष्ट्र ब्याङ्कले हिजो ल्याएको मौद्रिक नीतिको विशेषताको बारेमा, यसको राम्रो पक्षको बारेमा आज हामी बहस गरौँ। मैले हिजो पनि गभर्नरले राम्रो मौद्रिक नीति ल्याउनु हो भनेर मैले भनेको छु, विश्वनाथ पौडेलले। तपाईँलाई के लाग्छ?
होइन, राम्रो बजारलाई चलायमान गराउनलाई के अरे अहिले राष्ट्र ब्याङ्कले राम्रो मौद्रिक नीति ल्याएको छ। बजारलाई चलायमान हुन्छ, राम्रो भने मतलब बजारलाई चलायमान गराउन, किन भनेर भन्दा तरलता पर्याप्त रहेको कारणले निक्षेप र कर्जाको भारित औसत ब्याज दरहरू घट्दो क्रममा छ, ब्याज दर घटिरहेको स्थिति छ। मौद्रिक नीतिको कार्यदिशा सहजतापूर्वक चाहिँ लचिलो अहिले यो बनाएको छ, जसले गर्दा अहिले अर्थतन्त्र लयमा फर्किरहेको बेला हो। यो मुद्रास्फीति चाहिँ नि एकदमै वाञ्छित सीमाभित्र रहेको छ। विप्रेषण आप्रवाह, पर्यटन आगमन, निर्यातको प्रवृत्तिले गर्दाखेरि विदेशी सञ्चित मजाले बढेको छ। विगत 2 वर्षदेखि सङ्कुचनमा रहेको चाहिँ नि यो क्षेत्रहरू विस्तार भएका छन् र जिडिपीको 18 क्षेत्रहरू जुन छ अहिले सकारात्मक देखिएका छन्। त्यसले गर्दा यो 5% मुद्रास्फीति र 7 महिनाको वस्तु सेवा धान्य र सञ्चित धान्य सञ्चित कायम गर्ने 6%को आर्थिक वृद्धि हासिल गर्नको लागि सरकारले ल्याएको। त्यसले गर्दाखेरि मौद्रिक नीतिले चाहिँ नि पुरा गर्ने स्थिति चाहिँ नि देखिन्छ। किन भन्दा निक्षेपको ब्याज दर थप घट्ने भएको छ। निक्षेपको ब्याज दर अझै घट्ने, किन ब्याज दरमा माथिल्लो करिडोरमा चाहिँ नि 6% गरेर 6.5बाट तल्लो 3%बाट 2.75, 2.75मा त केन्द्रीय ब्याङ्कले नै राख्ने। अब जसले ब्याङ्कमा पैसा राख्छन् नि ती ब्याङ्कमा पैसा नराख, लगानी गर भनेर भनिदिएको स्थिति छ। त्यसले गर्दा अझै घट्ने र निजी घर किन्ने ब्याङ्कले दिन सक्ने ऋण 2 करोडबाट 3 करोड गराइदिए। विदेशमा जानेलाई 3,000 2500बाट 3,000 डलर साट्न पाउने, ब्याङ्कले पुँजी बढाउन पाउने, त्यसै सेयर धितोमा 25 करोडसम्म कर्जा पाइने, खराब कर्जा सकार्ने रकम 2 वर्षपछि पूरक पुँजीमा गणना गर्न पाउने, ब्याङ्कले आफै मूल्याङ्कन गरेर कृषिलाई 10 लाखसम्म कर्जा दिन पाउने, तरलता व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कले ऋण पत्र जारी गर्ने, अनि लाभांश फिर्ता लैजान सहजीकरण गर्ने विदेशमा लगानी गरेको कुराहरूलाई, कृषि सञ्चार लगायतका क्षेत्रमा प्रवाह हुने चालु पुँजी कर्जामा लचकता लिएर आएको छ। अब राष्ट्र ब्याङ्कले सम्पत्ति व्यवस्थापन ऐन बनाउँदैछ। क्रेडिट स्कोरको आधारमा जुन पहिलेदेखि भन्दै थियो कर्जा पाउने व्यवस्था गरिएको छ। लघु वित्तको लाभांश दिने सीमा फेरि पुनरावलोकन गर्ने भन्ने स्थिति बताएको छ। त्यसले गर्दाखेरि समग्रमा हेर्दाखेरि यसले चाहिँ नि मतलब लचकता व्यापक रूपमा चाहिँ मौद्रिक क्षेत्रमा र बजारको वित्तीय क्षेत्रमा यो मौद्रिक नीतिले ल्याएको, जसले गर्दाखेरि आर्थिक वृद्धि 6% हुने स्थिति चाहिँ नि देखिन्छ। किन अहिले पनि हामीसँग विदेशी सञ्चित प्रशस्त छ।
त्यसो मौद्रिक नीतिको कारणले गर्दा आर्थिक वृद्धि दर चाहिँ बढ्छ। अब डाक्टर साहब, तपाईँले भन्नुभयो, अब आर्थिक सूचाङ्कको कुरा गर्न चाहन्छु। हाम्रो देशमा छ नि आर्थिक वृद्धि दर चाहिँ कमजोर छ भनेर धेरैले भनेका थिए होइन?
हजुर,
अब तपाईँ भनिरहनु भएको छ मौद्रिक नीतिले 6% पुर्याउँछ।
पुऱ्याउँछ मजाले मौद्रिक नीतिले पुऱ्याउँछ। किन भन्दा अब निर्देशक पनि बाँकी नै छ। व्यापारी व्यवसायीहरूको आत्मविश्वास, अब व्यापारिक सङ्गठनले त राम्रै स्वागत गरेका छन्। अब व्यापारी व्यवसायीहरूले लगायत नयाँ उद्यमी व्यवसाय गर्नेहरूले ब्याङ्कबाट पैसा लिने स्थिति सिर्जना भयो भने हुन्छ। किन ब्याङ्कमा पैसा नराख भने जस्तो छ, यो लगानी गरिहाल, किन ब्याज दर कम न हो। योभन्दा अगाडि पनि ब्याज दर कम थियो, लगानी गरेका थिएनन्, अझै हेर्दै थिए पर्खरे हेर भन्ने। अब त पर्खरे हेर भन्ने बाटो पनि सिद्धियो, अब मौद्रिक नीति पनि आइसक्यो, ब्याज दर अझै कम हुने घोषणा चाहिँ मौद्रिक नीतिले गरिदिइसक्यो। भनिसकेपछि अहिले स्थितिमा लगानी नगरे कहिले गर्ने त? त्यस कारणले गर्दा अहिले लगानी गर्नको लागि उपयुक्त वातावरण छ, जसले गर्दाखेरि सेयर बजार र अब घर जग्गाको कारोबारमा पनि मजाले वृद्धि हुने स्थिति चाहिँ देखिन्छ।
चालु पुँजी कर्जालाई जुन रूपमा उद्योगिक व्यवसायीहरूले लिएका थिए, चालु पुँजी कर्जालाई पनि पुनरावलोकन गरेर लचकता अप्नाएको स्थितिमा अहिलेको स्थिति भनेको सायद यसो भनौँ न 2-3 वर्षदेखि सुस्त रहेको अर्थतन्त्रलाई उठाउनको लागि अत्यन्त राम्रो, किन बजेट त्यही रूपमा चाहिँ सहजता गर्ने स्थितिमा आएको छ। अब मौद्रिक नीतिले चाहिँ भोलि आउने निर्देशनहरूबाट हेर्ने बित्तिकै यो ब्याङ्कहरूले लगानी गर्न सक्ने र जसले लगानी गर्न खोज्छन् उनीहरूलाई चाहिँ नि सहजताको वातावरणमा चाहिँ नि ल्याउने स्थिति चाहिँ नि मैले आफूले देखेको छु। जसले गर्दा भनौँ न अहिले तपाईँलाई सामान्य रूपमा हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग आसपासका क्षेत्रहरूमा पनि भने त्यो क्षेत्रहरूमा चाहिँ जुन ठुला चाहिँ नि सहरहरू विकास गर्ने र भन्ने चाहिँ नि सरकारको घोषणा जुन एक किसिमले चाहिँ नि 16औं यो हाम्रो पञ्चवर्षीय योजना लाए अनुसार र सरकारले पनि मौद्रिक नीतिले पनि यसलाई होटल, रेस्टुरेन्ट र उद्योग व्यवसायमा 3 करोडसम्म कर्जालाई चाहिँ तोकिएका क्षेत्रमा गणना गर्ने व्यवस्था गरे, जहाँ पनि बडा प्रिमियम लिन नपाउने, त्यसले गर्दाखेरि यी क्षेत्रहरू सहर विकास गर्नको लागि पनि सहयोग हुने स्थितिको देखिन्छ। त्यस्तै गरी नार्क जुन हाम्रो हो कृषि अनुसन्धान केन्द्रको छ नि, कृषि अनुसन्धान केन्द्रले सिफारिस गरेका विभिन्न जातका कृषि उपजहरूलाई चाहिँ नि को उपयोग गर्दाखेरि कर्जा सहजीकरण गर्नको लागि संस्थालाई यसबाट निर्देशन दिने कुराहरू यसमा देखिएको छ भने अब
होइन डाक्टर चिरञ्जीवी नेपाल, मेरो प्रश्न सुन्नुहोस्, तपाईँ भनिरहनु भएको छ अब राम्रो अवस्था आयो देशमा, अर्थतन्त्रमा आत्तिनु पर्दैन भनिरहनु भएको छ
अहिलेको स्थितिमा राम्रो अवस्था होइन कि राम्रो अवस्था सिर्जना गर्नको लागि मौद्रिक नीतिले राम्रो वातावरण सिर्जना गरेको छ।
होइन? अब ब्याज घट्ने भयो होइन, कर्जा बढ्ने भयो, ब्याङ्कलाई चाहिँ राहत भयो मौद्रिक नीतिले
ब्याङ्क र ऋण दुइटैलाई खोल्छु भने पनि अहिले वातावरण सहज छ। ल, त्यसले गर्दाखेरि मिडिया र पत्रकारहरूलाई त यस्तो लचकता दिएको छ, सञ्चार क्षेत्रलाई राहत अहिले।
होइन? मिडियामा लगानी गर्नुपर्छ होइन, सञ्चार जगतमा पनि त समस्या छन्, जस्तो सञ्चार क्षेत्रमा समस्या छन्।
त्यसले गर्दाखेरि यो जुन पुनर्कर्जा के अरे चालु पुँजी कर्जा जुन लिएको छ त्यसलाई चाहिँ नि विशेष रूपमा अहिले पुनर्मूल्याङ्कन गर्दै चाहिँ नि त्यसलाई बडो साथ चाहिँ लचकता लिएर आइएको छ।
अब हाम्रो देशमा विगतमा पनि धेरै मौद्रिक नीति आयो, तर त्यो मौद्रिक नीतिले अहिलेको अर्थतन्त्रलाई बचाउन सकेन, चलायमान गर्न सकेन भनेर धेरैले भनेका थिए। यसपटकको मौद्रिक नीति विगतको भन्दा राम्रो आयो भनेर तपाईँले भनिरहनु भएको छ।
विगतको भन्दा विगतमा जस्तो त्यसलाई अझै लचक गरेर ल्याइयो।
गभर्नरले मौद्रिक नीति ल्याउँछ, कार्यान्वयनमा चुनौती हुन्छ हुँदैन? ठ्याक्क भन्नुहोस् त मलाई।
गभर्नरले लिएर आउँदा सो होइन, लिएर आइसकेपछि सबैले हेर्ने अब आउने केन्द्रीय ब्याङ्कको चाहिँ निर्देशन कस्तो आउँछ, मौद्रिक नीतिमा सम्बोधन भएका कुराहरूलाई जस्ताको तस्तैको रूपमा आउँछ कि केही फरक तरिकाले आउँछ हो। किन भनेर भन्दा केन्द्रीय ब्याङ्कले ल्याएको मौद्रिक नीतिको कार्यान्वयन पक्ष भनेको केन्द्रीय ब्याङ्कबाट निर्देशन जुन जारी हुन्छ त्यसले स्पष्टता दिन्छ। त्यस कारणले गर्दाखेरि मौद्रिक नीति जुन आएको छ केन्द्रीय ब्याङ्कले ल्याउने मौद्रिक नीतिलाई निर्देशन मात्र स्पष्टता दिने हुनाले कहिले पनि फरक परेको छैन। बजेटमा फरक पर्ने चान्सेस हुन्छ, मौद्रिक नीतिमा चाहिँ हुँदैन, केही शब्दहरू तलमाथि हुन्छ हुँदैन। अब तपाईँहरूको भनौँ कि सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा लगानी सम्बन्धी कार्ययोजना जुन छ त्यो प्रभावकारी कार्यान्वयन गर्ने, समन्वय गर्ने र एपिजी एसिया ग्रुपले दिएको तेस्रो प्रतिवेदनलाई कार्यान्वयन रूपमा चाहिँ अगाडि ल्याएर जुन हाम्रो रणनीति योजना अनुसार नै 3 वर्षभित्र ग्रे लिस्टबाट निस्किने उपायको लागि चाहिँ नि एफआइयु को संस्थाहरूलाई, राष्ट्र ब्याङ्कभित्र रहेका संस्थाहरूलाई चाहिँ नि तुरन्त एकदमै राम्रोसँग सञ्चालन गरेर ग्रे लिस्टबाट निकाल्ने भन्ने कुराहरू पनि यसले लेखेको छ। त्यस कारणले गर्दाखेरि
होइन, नेपाललाई तपाईँले भन्नुभयो अब ग्रे लिस्टबाट निकाल्न सकिन्छ, त्यसमा यो मौद्रिक नीति आइसकेपछि
आश हो, आश।
आज किन भोलि नउन्जेलसम्म त के भन्न सकिन्छ, तर कुराहरू जति आछन् मौद्रिक नीतिमा व्यापारी व्यवसायी ऋणी लगायत चाहिँ ब्याङ्कहरूले खोजेका कुराहरू चाहिँ धेरै परेका छन्।
तर हाम्रो देशमा भ्रष्टाचार छ होइन, कमिसनखोरीहरू छन्, जताततै बिचौलियाहरूको प्रभाव छ, अब मन्त्रीहरू पनि घुसकाण्डमा मुछिन थालिसके होइन, देशमा भ्रष्टाचारीहरू त धेरै छन्।
अहिले भ्रष्टाचारी धेरै छ त, अब त्यो भ्रष्टाचारीलाई त कारवाही नै गर्नु पर्यो हो ऋषिजी, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। जसले चाहिँ नि जुन क्षेत्रमा हुन्छन् नि, अब अझै मौद्रिक नीतिले विदेशमा रोजगारमा जाने युवाहरूलाई 3 लाखसम्मको कर्जा विपन्न कर्जामा चाहिँ गणना गर्ने भनिदिएको छ। त्यसले चाहिँ उसले धितो राखेर होस् या त्यसै दिएको होस्, महिलाको हकमा 5 लाखसम्म भनेको छ। यो के हो, वैदेशिक रोजगारमा जानेलाई चाहिँ अझै प्रोत्साहन गरेर चाहिँ नि आउँदो दिनमा अझै बढ्ने चाहिँ नि उद्देश्य यसको चाहिँ नि देखिन्छ।
अब मलाई तपाईँले जहाँ जाँदै के बताउनुहोस् भन्दाखेरि ठिक छ, तपाईँ भनिरहनु भएको छ मौद्रिक नीतिले अर्थनीतिमा होइन एउटा समस्याहरू थियो त्यसलाई लयमा ल्यायो होइन, मौद्रिक नीति अगाडि बढिसकेपछि अब समस्या आउँदैन देशमा, उद्योग धन्दा सञ्चालन गर्नको लागि अब पैसाको अभाव हुँदैन।
अनि होइन, म समस्या आउँदैन भन्दिनँ मैले, समस्या त आउला नि, समस्या त आउने कुरो होइन। यसले समस्यालाई सम्बोधन गर्न खोजेको छ। जुन देखिएका व्यापारी व्यवसायी उद्योगपति लगायत ब्याङ्कहरूले र सामान्य जनताले जुन भनिरहेका छन् ती कुराहरूलाई केही राम्रोसँग सम्बोधन गर्ने स्थितिमा, सजगताका साथ सम्बोधन गर्ने स्थितिमा आएको छ। भोलि कार्यान्वयन पछि त हेर्नै बाँकी छ। तर एउटा चिज जसले चाहिँ नि ब्याङ्कमा पैसा राख्छन्, पैसा राख्ने मान्छे चाहिँ नि निरुत्साहित हुने स्थिति चाहिँ नि देखिन्छ। ब्याङ्कमा पैसा राखेर ब्याज खान्छु भन्नेहरू अब चाहिँ नि ब्याङ्कबाट पैसा निकालेर लगानी गर, लगानी गर्ने स्थिति चाहिँ गराएको छ। तर लगानी नेपालमा लगानी गर्ने वातावरण राम्रो भयो भने त गर्छन्, लगानी गर्ने वातावरण भएन भने चाहिँ नि ब्याङ्कबाट पैसा निस्किएर गलत ठाउँमा चाहिँ नि व्यक्तिहरूले लगानी पलायन र बोर्डर साइडमा जुन भारतमा गएर ब्याङ्कहरूमा पैसा राख्ने लगायतका कुरा चाहिँ नि यसले प्रोत्साहन गर्ने स्थिति चाहिँ नि हुन्छ भोलि या लगानीको वातावरण भएन भने।
अब मेरो तपाईँलाई जहाँ जाँदै प्रश्न के भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले देशको नेतृत्व गरेको एक वर्ष पुग्यो आज, एक वर्षमा उहाँ यो देशको असफल प्रधानमन्त्री कि सफल प्रधानमन्त्री
भयो। अहिले त भन्न सक्दिनँ यार म,
किन भन्न सक्नुहुन्न तपाईँ?
तपाईँ भन्नै सक्दिनँ भन्दै सक्दिनँ।
होइन, तपाईँले त जनतालाई भन्नु पर्यो नि त, उहाँले गरेका काम जनताको पक्षमा छ कि छैन?
जनतालाई भन्ने देशमा प्रधानमन्त्री छ भन्दा छ भन्ने भयो, त्यही हो।
अब सुशासनको कुरा गर्दा, विकास र समृद्धिको कुरा गर्दा
अब यी चिजहरू मूल्याङ्कन गर्ने बेलै भएको छैन।
एक वर्ष भयो, एक वर्ष मूल्याङ्कन गर्नु हुँदैन।
तपाईँलाई एक वर्ष भयो होला, हामीलाई मूल्याङ्कन गर्ने बेलै भएको छैन। मेरो दृष्टिकोणमा मूल्याङ्कन गर्ने बेलै भएको छैन,
ए, तपाईँको दृष्टिकोणमा मूल्याङ्कन गर्ने बेलै भएको छैन।
बेलै भएको छैन।
एक वर्षको कार्यकालको उहाँको पर्फर्मेन्सको कुरा गरेको मैले।
होइन, तपाईँले भनेको एकदमै एक वर्ष भयो भयङ्कर होइन, एकदमै के के भइरहेको भए हुन्थ्यो, तर यो एकदमै के के भइरह्यो भन्ने स्थिति अब गफमा होला, भाषणमा होला, तर मैले आफूले चाहिँ नि त्यस्तो मूल्याङ्कन गर्ने स्थिति देखाएको छैन। तपाईँलाई स्पष्ट भनिदिएँ।
अब होइन, देशको प्रधानमन्त्रीले राम्रो काम गर्न सक्नु भएन।
अब त्यो त तपाईँले भन्नुभयो, तपाईँले कसरी भन्नु, प्रधानमन्त्री त हुनुहुन्छ नि,
होइन, प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनु नै ठुलो कुरा हो र
होइन? हामी कहाँ प्रधानमन्त्री हुनु नै ठुलो कुरा
त्यसमा प्रधानमन्त्री बन्नु नै ठुलो कुरा हो हाम्रो देशमा, काम गर्नु पर्दैन।
हो। होइन, काम भनेको आफ्नो तरिकाले भइरहेको हुन्छ।
डाक्टर चिरञ्जीव नेपाल, हिजो प्रधानमन्त्रीले एउटा प्रस्ताव ल्याउनु भयो, 30 वर्षभित्र 3वटा बच्चा जन्माऊ, 20 वर्षभित्र विवाह गर।
हजुर,
त्यो ठिक छ कि बेठिक छ?
अहिले जनसङ्ख्या घट्दो दर भाव हुनाले होला उहाँले त्यो भन्न खोजेको जनसङ्ख्या नीतिको आधारमा, किन भनेर भन्दाखेरि अब युवा र अहिले आर्थिक रूपमा चलायमान हुन सक्ने जनसङ्ख्याको आकार चाहिँ अहिलेको स्थितिमा ठुलो छ, 60% भन्दा बढी छ।
जनसङ्ख्यामा, त्यसलाई 25 देखि 30 वर्षभित्र उपयोग गर्न सकेन गाह्रो हुन्छ। त्यो चाहिँ अब घट्दो क्रम हुन्छ। घट्दो क्रममा हुँदाखेरि बच्चाहरूको सङ्ख्या पनि भयो भने त यो भनौँ न वृद्ध भत्ता मात्रै दिने र विभिन्न खालको भत्ता दिने स्थिति आउँछ। हामी कहाँ त आर्थिक वृद्धि हुनु परेन, पपुलर हुनको लागि भत्ता बढाउँदै सरकारमा जाँदै बस्दै गर्ने काम हो। त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो चिजलाई लिएर उहाँले भने हुनसक्छ। अब के कुन दृष्टिकोणमा भन्नुभयो त्यो हामीले के बुझ्नै गाह्रो हुन्छ।
Thank you so much Chiranjeevi Nepal, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.
धन्यवाद ऋषि।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।